यी दृश्यहरू काठमाडौँ स्थित राष्ट्रिय सभागृह र नेपाल पर्यटन बोर्ड रहेको स्थान अगाडिका हुन्। अर्थात् यी दृश्यहरू प्रदर्शनी मार्ग स्थित जेब्रा क्रस रहेको क्षेत्रका हुन्। यो क्षेत्र काठमाडौँका व्यस्त क्षेत्रमध्येको एक हो। भ्रिकुटी मण्डप क्षेत्रभित्र प्रवेश गर्ने मानिसहरू, शहीद गेट हुँदै न्यू रोडसम्मको यात्रामा हिँडेका मानिसहरू, रत्न पार्क क्षेत्र हुँदै काठमाडौँका अन्य विभिन्न क्षेत्रमा पुग्ने मानिसहरू लगायत विभिन्न क्षेत्रमा पुग्न यातायातका साधन प्रयोग गर्नेहरूले समेत यस क्षेत्रलाई व्यस्त बनाइरहेका हुन्छन्। भ्रिकुटी मण्डप आसपास हिँड्ने अधिकांश मानिसहरूले यो स्थानको प्रयोग गरी सडक वारपार गर्नुपर्ने हुन्छ। त्यसैले पनि प्रदर्शनी मार्गको मुखैमा रहेको यो जेब्रा क्रस निर्माण गरिएको छ। तर दृश्य हेर्नुहोस् त, मानिसहरूले जेब्रा क्रसलाई जिस्काए झैँ गरी बाटो वारपार कसरी गर्दैछन्। यी दृश्य काठमाडौँको व्यस्त सडक मध्येकै एक रत्नपार्क क्षेत्रका हुन्। यहाँको जेब्रा क्रस प्रयोगको अवस्थाले पनि प्रदर्शनी मार्गकै सिको गरेको देखिन्छ। अवस्थाकै कुरा गर्नुपर्दा यतिसम्म छ कि पैदल यात्रुहरू लुकी छिपी अर्थात् ट्राफिक प्रहरीको आँखा छली बाटो काट्दैनन्, बरु ट्राफिक प्रहरीकै वरिपरिबाट बाटो काटिरहेका छन्। नजिकै रहेको जेब्रा क्रस यस्तो देखिन्छ मानौ ऊ पैदल यात्रुलाई कुरिरहेको छ। वीर अस्पताल र हालको पुरानो बस पार्क क्षेत्र अगाडिका दृश्यहरू यस्ता छन्। भोटाहिटी प्रवेश क्षेत्र र हालको पुरानो बस पार्कबाट दक्षिणतर्फको वीर अस्पतालको क्षेत्रमा पैदल यात्रुका लागि आकाशे पुल छ, तर यहाँ बाटो वारपार गर्ने मानिसहरूको भिड यस्तो देखिन्छ मानौ यहाँ फराकिलो जेब्रा क्रस छ र मानिसहरू यसरी सडक वारपार गर्दैछन्। यता एनएसी हुँदै अलिकति माथि ट्रमा अस्पतालको सामने रहेको महाकाल मन्दिरको अगाडिका दृश्य यस्ता देखिन्छन्। यी सबै दृश्यहरू केही प्रतिनिधि दृश्य मात्र हुन्। काठमाडौँका सडकहरूमा विद्यार्थीदेखि शिक्षक, परिपक्व उमेर भएकाहरूदेखि युवा र बालबालिका लगायत सबै उमेर, वर्ग र समूहका मानिसहरूले जेब्रा क्रस, आकाशे पुल, फुटपाथ जस्ता सडक संरचनाको मर्म अनुसारको कर्म गरिरहेका देखिँदैनन्। अर्थात् सडक अनुशासनका सवालमा काठमाडौँका सडक प्रयोगकर्ताहरू निकै पछाडि छन्। पैदल यात्रुको मात्र के कुरा, सवारी साधनहरू समेत सडक अनुशासनको पालनामा पछाडि रहेका देखिन्छन्। ट्राफिक प्रहरीको कारबाहीको दायरामा परेका सवारी साधनहरूको संख्याले पनि त्यसको पुष्टि गर्छ भने जेब्रा क्रसमा पनि सवारी साधनले पैदल यात्रुलाई प्राथमिकता नदिने कुराले सवारी साधनले सही तौरबाट सडक अनुशासन कतिको पालना गर्छन् भन्ने कुराको पुष्टि गर्छ। जेब्रा क्रसिङमै बाटो काटिरहँदा सवारी दुर्घटना भएका उदाहरण पनि थुप्रै छन् काठमाडौँमा। अब आकाशे पुल र फुटपाथको प्रयोगको कुरा गरौँ। पैदल यात्रुलाई सडक वारपार गर्न सहजता होस्, सडक दुर्घटना नहोस्, सडक व्यवस्थापन गर्न सहजता होस् भन्ने उद्देश्यले आकाशे पुलको निर्माण गरिएका हुन्छन्। काठमाडौँका अधिकांश व्यस्त स्थानहरूमा यस्ता आकाशे पुलहरूको निर्माण गरिएको छ।
तर ती पुलहरूको प्रयोगको अवस्था भने जेब्रा क्रसिङ प्रयोगको जस्तै छ। छेउैमा आकाशे पुल हुन्छ, मानिसहरूको सडक वारपार कार्य जारी रहन्छ सडकबाटै। यस्तै बिहान र बेलुकीका समय आकाशे पुलहरू यस्ता देखिन्छन् मानौ यी पुलहरूको निर्माणको मुख्य उद्देश्य व्यापारिक प्रयोजनकै लागि हो। फुटपाथ र त्यसको प्रयोगको अवस्थाको विश्लेषण गर्दा पनि कुनै नौलो सुखद परिणाम देखिँदैन। फुटपाथ पनि व्यापारिक प्रयोजनकै लागि प्रयोगमा आएका देखिन्छन् भने दिउँसोका समय फुटपाथ खाली रहँदा पनि केही मानिसहरू सडक गुड्ने स्थानबाटै हिँडिरहेका हुन्छन्। यी सम्पूर्ण अवस्थाले अधिकांश सडक प्रयोगकर्ता सडक अनुशासनको पालना गर्दैनन् भन्नलाई गाह्रो पर्दैन। सडक प्रयोगकर्ता सडक अनुशासन बाहिर छन् भन्नुको अर्थ सडकमा सवारी दुर्घटनाको जोखिम उच्च छ भन्नु नै हो। कतिपय अवस्थामा पैदल यात्रु सडक अनुशासन पालनाबाट चुक्दछन् भने कतिपय अवस्थामा सवारी चालकहरू सडक अनुशासनको घेराबाट बाहिर रहन्छन्। सडक अनुशासनका विषयमा पैदल यात्रुका धारणा यस्ता छन्।
एक्सिडेन्ट हुने डिमान्ड गरे जस्तो छ। अब जेब्रा क्रसिङ पनि छैन यहाँ, अब ट्राफिकको पनि कोही म केही देख्दिनँ। अब यो देशमा अस्तव्यस्तै छ यो।
जेब्रा क्रसमा त अप्ठ्यारो पर्दैन, बिस्तारै बिस्तारै जान्छ। आकाशे पुलमा गाह्रो पर्छ, घुँडा दुख्छ, ढाड दुख्छ।
सबभन्दा पहिले त आफै सुध्रिनुपर्छ होइन, तर त्यसको लागि चाहिँ सरकारले पनि या ट्राफिकहरूले पनि त्यस किसिमको वातावरण बनाइदिनु पर्यो, त्यो केही गर्दैन।
सबैजनाले आफ्नो विवेकको प्रयोग गर्नु पर्यो नि होइन। अलिक अब छिटो छिटो दौडेर हतार गरेर चाहिँ आफू दुर्घटनामा पर्नुभन्दा संयमता अनुशासन अपनाएर हिँड्दाखेरि राम्रो नि होइन र।
फेरि खुट्टैमा त्यही बाइकको पाङ्रासँग जुधेर हिँड्नुपर्छ। समस्या त धेरै समस्या छ नि।
यहाँ धेरै आउँछ।
हजुर, अपाङ्गहरू भर्खर आँखा नदेख्नेहरू हिँडिरहनु भएको छ।
असजिलो भइरहेछ नि त, राम्रो भएन। मान्छेले हिँड्नुपर्छ, यति धेरै गाडी छ आउँछ होइन, असजिलो छ धेरै नै।
मान्छे जहाँ पनि छोटो र सटिक समयको सदुपयोग गर्न चाहन्छ। उसलाई थाहा छ यहाँबाट क्रस गर्नु हुँदैन भन्ने कुरो पनि थाहा छ। ट्राफिक पुलिसहरू पनि छ, उसले पनि नियन्त्रण गर्दैन र मान्छे पनि टेर्दैन। अब हामी पनि अब शिक्षितै मान्छे हो भन्नुपर्दा हामी पनि छिटोको लागि हामी पनि यो बाटो हिँडिरहेको छौँ, हिँड्नु हुँदैन भन्ने कुरो हामीलाई पनि थाहा छ, तर के गर्नु, बाध्यता परिस्थिति अनुसार हिँड्नै पर्ने हुन्छ।
सडकलाई व्यवस्थित बनाउन, सुरक्षित यात्रा कायम गर्न ट्राफिक प्रहरीले पनि कहिले सवारी चालकलाई लक्षित गरेर, कहिले पैदल यात्रुलाई लक्षित गरेर र कहिले सडक प्रयोगकर्ता सबैलाई लक्षित गरी विभिन्न सचेतनामूलक अभियान चलाउँदै आएको छ। सवारी चालकलाई लक्षित गरी चलाएका अभियान मध्ये एक हर्न निषेधित क्षेत्र घोषणा गर्नु पनि हो। अनावश्यक रूपमा बजाइने हर्न न्यूनीकरण गर्न विभिन्न निकायको समन्वयमा 2074 साल वैशाख 1 गते काठमाडौँलाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको थियो। यस अभियानले सवारी चालकलाई सवारी हाँक्दा संयमित हुने वातावरण सृजना गर्यो भने ध्वनि प्रदूषणलाई समेत केही मात्रामा न्यूनीकरण गर्यो। सडक लेनको पालनामा कडाइका लागि दण्ड जरिवानामा वृद्धि लगायतका अभियान पनि सवारी चालक लक्षित अभियान नै हुन्। यसैगरी सवारी प्रयोगकर्तालाई लाइनमा बसेर सवारी चढ्न लगाउने, सिट क्षमता भन्दा बढी यात्रु बोक्न नपाउने, पैदल यात्रुलाई आकाशे पुल र जेब्रा क्रसको पालना गर्न लगाउने लगायतका सबै अभियान यात्रु लक्षित अभियान हुन्, जुन ट्राफिक प्रहरीले सडक व्यवस्थापनका लागि गर्दै आएका छन्। अभियान चलुन्जेल सडक प्रयोगकर्ता बाध्यताले सडक अनुशासन पालना गर्छन्, तर अभियान सेलाएपछि उही पुरानै चाल। ट्राफिक प्रहरीको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने जेब्रा क्रसबाट बाटो नकाट्नाले वा पैदल यात्रुले जथाभावी बाटो वारपार गर्नाले सवारी दुर्घटनालाई दिनानुदिन बढावा दिइरहेको छ।
काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थित हुनका निमित्त केही पूर्वाधारको आवश्यकता पर्छ। ट्राफिक प्रहरीले मात्रै सम्पूर्ण सवारी साधनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सक्छ जस्तो हामीलाई लाग्दैन। त्यसमा विभिन्न पक्षको सहयोगको आवश्यकता रहन्छ। जस्तो नगरपालिकाको पनि भूमिका आफ्नै छ, सडकको भूमिका छ, यातायात व्यवस्था विभागको भूमिका छ र ट्राफिक प्रहरीको भूमिका छ। चार पाँचवटै युनिटहरूले समन्वयात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ।
ट्राफिक प्रहरीका अधिकारीले सडक अनुशासनको पालनाका विषयमा कुरा गरिरहँदा के काठमाडौँका सडकहरू सहरी सडकको मापदण्ड अनुसार छन् भन्ने यक्ष प्रश्न पनि आउँछ। विज्ञहरूका अनुसार काठमाडौँका सडकहरू सहरी सडक मापदण्ड अनुसार छैनन्। सडकहरूमा आवश्यक ठाउँमा जेब्रा क्रस र आकाशे पुलको अभाव त थुप्रै ठाउँमा छ। ट्राफिक प्रहरीका अनुसार काठमाडौँका 10वटा भन्दा बढी स्थानमा आकाशे पुलको सख्त आवश्यकता छ भने जेब्रा क्रसिङ मर्मत सम्भार र नयाँ निर्माणको आवश्यकता त थुप्रै ठाउँमा छ। सडक संरचना व्यवस्थापनको जिम्मा बोकेको यातायात व्यवस्थापन विभागले यसतर्फ खासै चासो नदिएको अवस्थाले देखाउँछ। सडक संरचना सहरी मापदण्ड अनुसार नहुनु एउटा पक्ष हो, तर हाल भएका सडक संरचना अनुसार अधिकांश सडक प्रयोगकर्ताले अनुशासित भएर सडक प्रयोग गरेकै देखिँदैन। पैदल यात्रुले आकाशे पुल र जेब्रा क्रस भन्दा बाहिरबाट सडक वारपार गर्ने अनि सवारी चालकले जेब्रा क्रसिङमै पनि पैदल यात्रुलाई ठोकौला झैँ गरी सवारी हाँक्ने आचरणले सडक दुर्घटनाका घटना अपेक्षाकृत रूपमा न्यूनीकरण गर्न सकिएको छैन। सडक प्रयोगकर्ताले स्वस्फूर्त रूपमा सडक अनुशासन पालना गर्ने बानी नबसालेसम्म ट्राफिक प्रहरीले बेला बखत गर्ने अभियानहरूले खासै प्रभावकारिता पाउन सक्दैन र दुर्घटनाको जोखिम कम पनि हुँदैन। त्यसैले सुरक्षित यात्राका लागि सडक प्रयोगकर्ताले आफ्नो आफ्नो आचरणमा सुधार ल्याउने कि